हिरा, तिमीसँग हिँड्ने बाबुको नाम के रे?
हजुर म्याम। अन्जन हो म्याम।
त्यो बाबु कहाँ गएछ आजकल, हाम्रोतिर पनि आउँदैन।
ऊ त सहरतिर जान्छु भनेर गएको थियो।
ए अनि सुन न, त्यो बाबुलाई एकचोटि तिमीले कल गरेर गाउँमा बोलाऊ, म्यामले बोलाउनु भएको छ भनेर।
हजुर म्याम।
अनि मैले एकदम ठुलो योजना लिएर आएको छु, तिमीहरू मलाई साथ त दिन्छौ नि?
हजुर। हजुर भन्नु न मात्र म्याम, हजुरको लागि ज्यान हाजिर छ।
यतैतिर आगि छ कि जाउँ।
साला भुस्या कुकुर, मेरो नुन खाएर वफादारी चाहिँ त्यो दिनेश र लक्ष्मीको गर्छस् होइन? तँलाई मैले के भनेको थिएँ? के भनेको थिएँ? मेरो कम इमान्दारीसँग गर भनेको थिएँ कि थिइनँ? मेरो आँखामा छारो हाल्न खोज्ने?
मैले कुनै पनि गद्दारी गरेको छैन म्याम।
ए गद्दारी गरेको छैनस्, अनि के गरेको छस्?
साला कलिया, मेरो म्यामलाई धोका दिने?
तँ चाहिँ के हेर्छस्? तँ चाहिँ के हेरिरहेछस्? तँ चाहिँ के हेरिरहेछस्? जा, तेरो अनुहार नदेखा यहाँ। साला कुकुर। तिमीले एकदम राम्रो काम गर्यौ, मेरो टिममा तिमीलाई अझै धेरै स्वागत छ।
हस् हुन्छ म्याम,
मर्नु पर्थ्यो क्या तिनीहरूलाई,
भागिहालेँ म्याम उता।
साला कुकुरहरू।
ल म्याम, अहिले चाहिँ मेरो सानो काम छ, यदि अन्जना आउने भयो भने म हजुर भाटा लिएर आउँछु, आउने भएन भने म हजुरलाई भेट्न आउँछु। अहिले चाहिँ बिदा हुन्छु ल।
ल बाबु, ल ल ल ल, फेरि भोलि चाहिँ चाँडै आऊ है। ल सुषमा, लो कस्तो नदेखे जस्तो गरेर हिँडे कि चिनेनौ कि क्या हो?
ए माया दिदी पो, मैले त कस्तो नचिने कि, धेरै पछि भेट भएर होला नि।
अनि कहाँ जान लाग्यो कि?
ऊ त्यही परसम्म जान थियो, त्यही भएर।
साँच्चै तिम्रा श्रीमान त भाइरल भएका छन् क्यारे? त्यस्तो भाइरल श्रीमानको बुढी हामीलाई कहाँ चिन्थ्यौ र? अब हामी त यो गाउँमा बस्ने मान्छे।
देश विदेश घुमेको मान्छे पाखे भन्नुहुन्छ, मलाई थाहा छैन र।
अनि सुषमा, तिमी त सहरमा गएर बसेकी थियौ, अनि कहिले आयौ त नि गाउँमा?
म त हिजो मात्रै आएकी दिदी, अनि तपाईँ पनि सहरमै हुनुहुन्थ्यो होइन र?
मेरो के कुरा गर्नु, सहर गाउँ गाउँ सहर, यो गाउँ र सहर त मेरो लागि पानी पँधेरो जत्तिकै भइसक्यो। कहाँ हुन्छु के हुन्छु टुङ्गै हुँदैन भने।
साँच्ची दिदी, तपाईँले त बिहे पनि गर्नुभएछ, अनि खै त भिनाजु?
कति न भिनाजु खोइ भन्छे, मैले कहाँ बिहे गरेँ, कोसँग बिहे गरेँ, तँलाई के थाहा? मलाई दिदी भन्दैछेस्। अब तैँले छिट्टै मलाई सानी आमा भनेर बोलाउने दिन आउँदैछ। तर मैले बिहे गरेको कुरा आफ्नी छोरीलाई त्यो लक्ष्मीले किन सुनाइन? जे होस् नसुनाएर ठिकै गरिछे। हुन त त्यो लक्ष्मी साह्रै सोझी छे।
ओ माया दिदी, कता टोलाको?
कतै पनि होइन सुषमा।
दिदी मैले एउटा साथी पनि भेट्छु अनि पसल पनि जान्छु भनेर हिँडेँ कि।
साँच्चै तिमी साथी भेट्न जान लागेको भन्दै थियौ, को साथी हो भन त?
तपाईँले चिन्नुहुन्छ कि नै त्यो मुस्कान के मुस्कान हो, त्यसैलाई भेट्न हिँडेँ कि।
ए तिमीले त्यो मुस्कानको पो कुरा गरेको? अनि मुस्कानलाई भेट्न जान लागेको? त्यो मुस्कान त बिहानै सहर गइसकी, मैले गाडी चढ्दै गरेको देखेको थिएँ।
ए हो र, त्यही भएर पो रहेछ मुस्कानको फोन नलागेको। मेरो ऊ त्यहाँ पसलसम्म काम छ, म त गएँ दिदी।
ल ल ल, मुस्कानलाई भेट्ने, भेट्छेस् मुस्कानलाई। तेरो बाउ दिनेश मेरो मुठीमा छ, अब हेर्दै जा, बिस्तारै त्यो मुस्कानलाई पनि म आफ्नो मुठीमा लिन्छु, अनि कसरी भेट्छेस् म पनि हेर्छु।
हेर सबै फुल पनि सुकिसके, पानी पनि हाल्नु छैन। कहाँ चाहिँ गयो होला त्यो घर छोडेर है?
ओहो, यसो के रिसारिस परेको थियो, छोडेर हिँडी।
आमा कहाँ जानुभयो कि? मलाई आमा चाहियो, कहाँबाट हुन्छ छिटो?
अब रिसाएर हिँडे कि कहाँबाट खोजेर ल्याउँ त म अहिले खोज्दैछु, भेटेपछि ल्याइहाल्छु नि।
भेटेपछि ल्याउँछु होइन, मलाई चाँडै चाहियो आमा। तपाईँको कारणले हो नि त जानुभएको त।
मेरो कारणले होइन छोरी, तिम्रै आमा चाहिँदा नचाहिँदा कुरा लाएर आफै रिसाएर हिँडे कि हो।
मलाई अरू केही थाहा छैन बाबा, तपाईँको कारणले जानुभएको आमा। दिदी त कहाँ जान लाग्यो कि? अन्त यो घरमा फर्केर चाहिँ किन आएको के?
यो घर तेरो मात्रै हो, अझै भनौँ भने यो घर त तेरो हुँदै होइन, तेरो त माइती हो, यो घर त मेरो हो, बुझिस्?
यो घर तेरो रे, कसरी तेरो भयो? अनि कसरी आफ्नो भन्न सकिस् तैँले? जुन घरमा तँलाई कुकुरलाई जस्तो व्यवहार गर्छ, यो घर तैँले आफ्नो भन्न चाहिँ कसरी सकिस्?
कुकुरलाई जस्तो व्यवहार गरे पनि घर त मेरै हो। बरु त यहाँ किन आएकी? मेरो भाग खोज्न आएकी? जहाँ पनि मेरो भाग खोज्न आउनुपर्छ है, त त जन्मेको नै मेरो भाग खोज्न होला।
मैले तेरो भाग खोसेँ रे? मैले तेरो भाग खोसेको होइन, मैले आफ्नो भागमा जे थियो त्यो पाएको, बुझिस्?
मलाई सब थाहा छ, त नबोलेकै बेस। अनि आमा खोइ?
आमा, आमा मलाई थाहा छैन, त्यही पनि मेरो आमा तँलाई के को चासो? आमा मेरो मात्र हो, तेरो होइन, बुझिस्?
तेरो आमा बाउ भइदिएको भए किन मिलाएर राख्न सकिनस्? आमा घरमा हुनुहुन्न भन्ने थाहा पाएर नै म सहरबाट आएको। तेरो मुख मलाई यति पनि हेर्न मन थिएन, न त यो घरको आँगन टेक्न मन थियो।
आमा हराएको थाहा थियो रे, कतै तैँले मेरो आमा त लुकाइनस्?
हे भगवान्, कस्तो मोडमा ल्याइदिएँ मलाई। यो मुस्कानको मलाई अनुहार पनि हेर्न मन छैन। फेरि त्यो बहिनीलाई मैले भनेको थिएँ यहाँ नपठाई भनेर।
तेरो जस्तो घटिया सोच छैन मेरो, त जस्तो स्वार्थी म होइन, बुझिस्?
ओहो, आयो बडा ठुलो सोच भएको मान्छे।
म आफ्नो कामले बाहिर जान आँटेको, मेरो बाटो रोक्ने होइन।
छोरी के भयो?
बाबा त्यसलाई यहाँ आउन चाहिँ किन दिएको के?
के गर्नु छोरी, बाध्यता छ मेरो। त्यसलाई यो घरमा नआइज भन्न पनि सक्दिनँ र मुख हेर्न नि मन छैन।
त्यसो भए त्यसलाई लखेटिदिनु।
छोडिदियो छोरी, अहिले त्यसो गर्न पनि सक्दिनँ म। बरु जाउँ भित्र।
होइन बाबा, मलाई उता घरमा पर्खिराख्नु भएको छ होला, हजुर आफ्नो ख्याल गर्नुहोस्। धेरै माया र दया देखाएर पुलपुल्याउने होइन त्यसलाई। म जान्छु, कुरिराख्नु भएको छ होला श्रीमान उता मलाई।
हस् छोरी।
ओहो साइली, ओइ साइली, के गर्दैछौ?
म यहाँ नाचिराखेको छु, देख्नु भएन?
होइन के साइली, काम गरिरहेछौ देखेको छु नि, तिमीलाई सघाइदिउँ कि भनेर के।
परेको छैन, मेरो आफ्नो काम म आफै गरिहाल्छु नि।
अनि साइली, तिमीले त होटल पनि खोलेकी रहेछौ है?
होटेल खोलेको छु नि, के गर्नु, खाना लाउनु परेको, आफूले काम नगरे कसले गरिदिन्छ त नि।
के के राखेकी छौ होटलमा? म पनि आउनु पर्यो, खुवाउँछौ नि?
तपाईँको हात छैन र आफै खाने होला नि, मैले खुवाउनु पर्छ र? आउनु न होटेलमा खानालाई।
अनि बारीमा काम गर्न आएकी छौ, होटलमा चाहिँ को छ नि? बन्द गरेर आएकी हो र?
मेरो भाइहरू छँदैछन् नि, सबै काम भाइहरूले गर्छन्।
ए भाइहरूले पो काम गरिरहेछन्, मलाई पनि सघाउने मौका दिन्छौ साइली?
के सघाउनुहुन्छ, सघाइदिनु नि त। म पनि कसले सघाइदिएला भनेर बाटो हेरेर बसिराखेको छु।
ल बारीको काम पनि सघाउँछु, होटलको काम पनि सघाउँछु, तिम्रो लागि त म जे पनि गर्न तयार छु नि।
तपाईँले सघाउँदा त म धेरै खुसी हुन्छु नि भुक्का।
ए ल ल्याउ न कुटुम्ब, म सघाइहाल्छु नि।
ल आउनुहोस्, लिनुहोस्।
यति जाब काम त कति गर्छु गर्छु। खै छड, त्यहाँ बस, यता बस के होइन, ठिक छ त्यतै बस।
पाण्डु भाइ, किन यो एकान्तमा एक्लै घोरेर बसिरहनु भएको छ त?
अनि के दुनियाँको अगाडि रमिता देखाएर भन्नु त?
अनि काका, मुस्कान सहरबाट आएकी हो र?
खोइ मलाई थाहा भएन पाण्डु भाइ।
अनि काका, मुस्कान तपाईँको छोरी होइन र?
भाइ, मुस्कान मेरो छोरी त हो, तर म उसलाई छोरीको व्यवहार गर्न सक्दिनँ। मेरो छोरी त मात्रै पार्वती हो, पार्वती।
अनि काका, तपाईँको आफ्नै सन्तान होइन र ती दुईजना?
भाइ, यो मेरो व्यक्तिगत मामला हो, यो कुरा सबैलाई भन्नै पर्छ, सुनाउनै पर्छ भन्ने केही जरुरी छैन भाइ।
व्यक्तिगत कुरा त हो, तर कुनै कुनै कुराहरू हामीले पनि त बुझ्न पाउनु पर्यो। मलाई मुस्कानको बारेमा बुझ्नु छ।
उसको बारेमा जान्नै चाहने, बुझ्नै चाहने हो भने उसैलाई भेटेर सोध्नु, म उसको बारेमा केही भन्न चाहन्न भाइ।
मैले आजसम्म तपाईँलाई कर गरेकै थिइनँ, तर आज तपाईँले भन्नै पर्छ मुस्कानको बारेमा के हो वास्तविकता।
यी प्रश्नको जवाफ पनि दिनु छैन पाण्डु, मलाई उसको बारेमा केही भन्नु पनि छैन र उसको नाम पनि लिनु छैन। पाण्डु भाइ, यी सब कुराको एन्सर दिन जरुरी ठान्दिनँ म अहिले गएँ।
बक्सिर किस्ने, यानि कि मेरो हुनेवाला ससुरा, तिमीले नभनेर के भयो र? यो सब कुरा म आफै पत्ता लगाउने छु। पख न बुढा, पत्ता नलाई त कहाँ छोडाउला र म।
पार्वती कहाँ गएछ?
खै आमा, अघि यतातिर गए जस्तो लाग्थ्यो के रे।
ए,
ओहो, मेरो बहिनी आइपुगी, भाग्यमानी।
दाइ नमस्ते।
के गर्दै हो दुईजना?
यत्तिकै आमासँग गफ गर्दै।
ल ठिक छ।
तिमीहरू दुवैजना मेरो आँखाको नानी हो। एकैचोटि दुवैजनालाई देख्न पाउँदा मेरो आँखा नै कस्तो शीतल भएको छ।
अनि बहिनी, ज्वाइँ साहब बिरामी हुनुहुन्थ्यो, अहिले कस्तो छ नि?
अहिले त ठिक हुनुभयो दाइ, आफ्नै कामतिर फर्किनु भएको छ।
ज्वाइँ बिरामी हुँदा एकचोटि भेट्न आउन पाइनँ। बुवा त बरु दुईचोटि आउनुभयो है।
बुवा त आउनु भएकै छैन। बरु दुईचोटि फोन चाहिँ गर्नुभएको थियो, तर भेट्न चाहिँ आउनु भएको छैन।
ल बुवा भेट्न आउनु भएन अरे। अनि यहाँबाट त छोरीलाई भेट्न जाने भनेर जानुभएको थियो त, किन ढाँट्नु भएछ बुवाले?
खै
खासमा के भएको रहेछ ज्वाइँ साहबलाई?
नढाँटिकन भन्नु पर्दाखेरि आन्दोलनमा नजानु नजानु भन्दा भन्दै जानुभयो, झडपमा परेर घाइते हुनुभयो।
अनि आन्दोलनमा गएर घाइते भएको मान्छेलाई उपचार खर्च दिँदैन रहेछ?
अह, दिँदैन रहेछन्, सबै आफै खर्च गर्न पर्ने रहेछ। ठुलाबाडा भनाउँदाहरूले हामी जस्तो सर्वसाधारणलाई स्वार्थको लागि मात्र प्रयोग गर्ने रहेछन्। त्यसपछि स्वार्थ पुरा होस् नहोस् भुइँको धुलो सरी बढारेर फालिदिने रहेछन्।
यति ठुलो खर्च लाग्ने गरेर घाइते बनाइसकेपछि चटक्कै छोडेर जान्छन् है। हाम्रो देशमा त नियम कानुन केही पनि छैन जस्तो लाग्छ हौ।
आ होस् दाइ, आफ्नो मान्छे ठिक हुनुभयो, अब जे हुन्छ हुन्छ।
अनि नानी ज्वाइँ चाहिँ किन नआउनु भएको नि?
आमा, ज्वाइँ त अहिले अन्तर्वार्ता भन्नुहुन्छ, कहिले विज्ञापन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, व्यस्तको व्यस्तै हुनुहुन्छ। अहिले त झन् ज्वाइँले सिरियल पनि बनाउन लाग्नु भएको छ।
ए भनेपछि टिभीमा आउँछ? हाम्रो ज्वाइँले त अब टिभीमा देख्न पाउने भयो है।
आमा, म एकछिन त्यहाँ मुस्कानलाई भेटेर आउँछु है।
ल ल छिटो गरेर आइज है।
ए हुन्छ दाइ।
हिँड।
ओहो श्रीकृष्ण दाजु, दर्शन है।
नमस्ते नानी। माया, तिमी फेरि यो गाउँमा?
त्यही त माया दिदी, तपाईँ फेरि आउनुभयो यही गाउँमा?
नआएर कहाँ जानु त दाइ? तँ भुक्का किन बोल्छस्? मैले तेरो के बिगारिदिएको छु? अनि दाइ, यो मेरो गाउँ हो, आफ्नो गाउँमा आउँ जाउँ त्यो मेरो मर्जीको कुरा हो नि। म आफ्नो गाउँमा आउनै नपाउने हो र?
माया, अब त तिमी सुध्र के सुध्र, अब पनि सुध्रेनौ भने कसरी जिन्दगी कटाउँछ हौ?
अनि दाइ, मैले त तपाईँको केही बिगारिदिए जस्तो लाग्दैन, बिगारिदिएको छु भने भन्नुहोस्।
मेरो त केही बिगारेकै छैनौ, तर धेरैको धेरै चिज बिगारेकी छौ माया।
अनि तपाईँको मैले केही बिगारिदिएको छैन भने चुप्प लागेर बस्नुहोस् न, किन बकबक गर्नु पर्यो?
जिन्दगीभर दुनियाँको घर बिगारेर अरूलाई दुःख दिएर आफूले कहिले पनि मुक्ति पाउँदैनौ माया।
यो गाउँका सबैलाई तपाईँले दोलो पार्नु भएको छ।
अनि भुक्का, तँ आजकल अलिक बढी भइरहेछस्। तेरो मैले के गर्नुपर्ने मलाई राम्रोसँग थाहा छ। तेरो पनि पालो आउँछ।
एउटा कुरो बुझिरह माया, अरूलाई पार्न खनेको खाल्टोमा कहिलेकाहीँ आफू पनि परिन्छ।
श्रीकृष्ण दाई, म आफूले खनेको खाल्डोमा आफू कहिले पर्दिन, किनकि म हिँड्ने बाटो जहिले पनि सफा अनि चिल्लो हुन्छ।
त्यही चिल्लो बाटोमा चिप्लिएर लडाउली, याद गर माया।
दाई, तपाईँ त मेरो नजिकको मान्छे, अनि जहिले पनि मलाई नै टोक्नुपर्छ।
नजिक के हौ, मेरो बहिनी जस्ती हौ, त्यही भएर त मैले तिमीलाई सम्झाएको नि, नत्र त मलाई के मतलब थियो र?
मतलब छैन भने चुप्प लागेर बस्नुहोस्। तपाईँले मलाई सम्झाइराख्नु पर्दैन। तपाईँले सम्झाएको र सिकाएको भन्दा बढी कुराहरू नि मेरो दिमागमा सेभ हुन्छ, बुझ्नुभयो?
छोडिदिनु सर यिनलाई, जति सम्झाउनु लाग्दैन।
तँ किन बढी भएको? किन बिच बिचमा प्वाक्क बोलिरहेछस्?
माया, तिमीलाई त हामीले सम्झाएको मात्रै हो, तिमीलाई सम्झाउनु र भालोडा पुरानो सुनाउनु उस्तै उस्तै हो। के कुरा गर्नु, जाउँ भोक्का।
जाउँ सर।
जाओ जाओ, तिमीहरू जस्तो कम बेगरकासँग बोलेर बस्ने मलाई पनि फुर्सद छैन अनि रहर पनि छैन। बाटोमा यस्तो जम्का भेट भएको भएर बोलेको जस्तो गरेकी मात्र हुँ। कति न।
अरे सपना, के भयो तिमीलाई? यो एकान्तमा टोलाएर बसेकी छौ।
केही होइन।
अनि सपना, तिम्रो बाको पत्ता लाग्यो त? अनि कहाँ गएका रहेछन् त?
अह, केही पत्तो लागेन।
के गर्नु, सानैमा आमाले छोडेर गइन्, बिहे गर्यो, घरबार बिग्रियो, अहिले बाउले पनि छोडेर गयो। यस्तै छ जिन्दगी।
बितेका कुरा नकोट्याउनु न।
अनि सपना, तिमी यो रुखमुनि एक्लै बसेकी छौ, अनि तिम्रो बहिनी चाहिँ कहाँ छ त?
बहिनी त घरमै छे।
सपना, तिमी अब बहिनी घरमा छे त भन्छौ, अब तिमीलाई थाहा नभएर यो कुरा गर्यो कि थाहा पाइकन मसँग नपाए झैँ गर्यो? श्रीकृष्ण अङ्कलले बहिनीलाई केटा खोजेर बिहे गरिदिन लागेका छन् रे नि त।
साँच्चै मलाई केही थाहा छैन जिरे।
सपना, तिम्रो त्यो बहिनीलाई त बाउले पनि असाध्यै माया गर्छन् है। फेरि श्रीकृष्ण काकाले पनि तिम्रो त्यो बहिनीलाई आफ्नै छोरी जस्तो मानेर बिहे गरिदिन लागेका रहेछन् है।
के गर्नु, म त अभागी मान्छे परे।
अभागी होइन सपना, मात्र समयले कहिले कता कहिले कता पुर्याउने हो। फेरि आफूले आफूलाई अभागी भनेर आफूले आफैलाई सानो बनाउने काम नगर न तिमी।
गएँ ल अहिले।
बिचरा सपना कति दुखी छ, यसलाई मै पो साथ दिउँ कि क्या? ठिकै छ, यसको बारेमा पनि पछि विचार गरौँ। गएँ अहिले।
अनि मलाई हिजो त साह्रै पिर पो लाग्न थालेछ हौ।
किन र सर?
त्यो माया गाउँमा आएकी रहेछ, त्यो मायाले हाम्रो सम्धिलाई त्यो बिघ्न जाल रचेर फसाइदिए।
अँ
अनि अहिले मेरो बुढी पनि हराइराखेकी छ।
हो त नि सर, मायाले दिनेश काकालाई सताएको हो, यो सबैलाई थाहा छ। अनि हजुरको कान्छी बुढी त रामेल लग्यो, मैले देखेको लग्यो नि, म हामी भट्टीमा थियो, अँगाल मारेर लिएर गयो।
हो र भने?
खै के हो के हो?
त्यही त भने, त्यो माया नहुँदा हाम्रो गाउँ कति शान्त थियो, कसैलाई कुनै तनाव थिएन। अहिले फेरि आई, अब के के पो गर्ने हो त्यसले?
त्यही त भने सर, अब गई भनेर सबैजना ढुक्क भएर बसेको थिएँ, फेरि आए।
हुन त आफ्नै गाउँको चेलीबेटी बहिनी नै हो नि, तर बेहोरा ठिक छैन, के गर्नु?
एउटा मान्छेले पुरै गाउँै हल्लाइदिने कस्तो चमत्कार है सर।
हुन त उसैले गर्दा मेरो छोरी राम्रै ठाउँमा परेकी हो, तर के गर्नु, उसलाई पुरा विश्वास गर्ने ठाउँ छैन, डर पो लाग्छ भुक्का।
ए सञ्जय र पार्वतीको जोडी त्यही मायाले पो मिलाइदिएको हो।
ल ठिकै छ, अब त्यो बारे पछि सोच्नु होला, जाउँ अहिले।
होइन सर, हजुरको कान्छी बुढीलाई नखोज्ने र खोज्नु पर्ला नि त।
अर्कोसँग हिँडिसके मान्छेलाई के खोज्नु, त्यो बारे पछि सोचौँ होला, जाउँ।
खै झल्लु राम्रो लिएर गयो।
ए नानी के भयो? टोलाएर बसिछौ त, बा भेटिनु भएन? पिर नगर नानी, कोही नहुनेको भगवान सहारा बनेर आउँछन् भन्छन्। तिम्रो लागि पनि भगवानले केही सोचेका होलान्।
लक्ष्मीले सही भनिन् नानी, तिमी एक्लै भइछौ, म पनि एक्लै छु, मेरो पनि भाइहरू कता कता हिँडिराख्छन्। म तिमीलाई छोरी जस्तै लगेर राख्छु, तिमी मसँग गएर बस्छौ?
साइलीले लान्छु भनेकी छिन्, जान्छौ त?
जाउँ है नानी,
जाऊ नानी, तिम्रो भलाइ हुन्छ, राम्रो हुन्छ। अब मैले लगेर राख्थेँ, मेरोमा अलि अप्ठ्यारो छ अहिले। मैले गर्नुपर्ने काम म बाहिरबाट पनि गर्छु, तिमीलाई हेर्छु। जाऊ
ल जाउँ हिँड।
ल, राम्रोसँग राख्नु है।
हस्। ए कता जान लाग्नुभएको माया बहिनी?
कहाँ जानु दिदी, यसो गाउँतिर हिँडेको नि।
जाऊँ न एकछिन हाम्रो घरमा बसौँ न त, एकछिन गफ गरेर जाऊँ न, हिँड्नुहोस्, जाऊँ न जाउँ।
जानु? ल हुन्छ। कुखुराहरू कति धेरै है।
घर खर्चको लागि पालेको नि बहिनी अलिअलि।
ए ल हुन्छ, यहीँ बस्छु दिदी म।
ल बस्नु न एकछिन। होइन होइन, यसमा बस्नु तपाईँ, नानु यसमा बस।
हुन्छ। अनि कहाँ गएर आउँदै हुनुहुन्थ्यो?
यसो गाउँतिर एकछिन डुलेर आएको नि बहिनी।
ए सन्चै हुनुहुन्छ।
सन्चै छ।
अनि साइल दिदी, मैले नानीलाई त चिनिनँ नि, को हुनुहुने?
हजुरले रामे दाईलाई त चिन्नुहुन्छ नि? हो, ती रामे दाईकै छोरी हो नि।
ए अँ रामे दाई, परको रामे दाई चिन्छु। कति ठुली भइसकेछिन् है। अनि यहाँ चाहिँ किन आएकी नि?
अबदेखि यिनी यहीँ बस्न आएकी हुन्, उनी अहिले यहीँ बस्छिन्।
भन्नाले तपाईँको भाइले बिहे गर्न लागेको हो र कि बिहे गरिसक्नु भएको हो?
होइन नि, बिचारी एक्लै भइन् अनि मैले लिएर आएको नि।
एक्लै भन्नाले मैले त तपाईँको कुरो बुझिनँ साइल दिदी। अब उनी एक्लै भएको भए तपाईँको भाइ पनि त एक्लै हुनुहुन्छ, दुईजनाको बिहे गर्दै भइहाल्यो नि।
खोइ यिनले मान्छन् कि मान्दिनन्, फेरि मेरो भाइले पनि मान्छ कि मान्दैन।
लौ कस्तो कुरा गर्नुभएको साइल दिदी, मान्लिन् र भन्दा पनि मनाउनु पर्यो नि। अब ऊ उहाँ एक्लै बस्न नसक्ने, यहाँ पनि तपाईँ एक्लै हुनुहुन्छ, भाइको केही टुङ्गो छैन, अनि बिहे गरेर सँगै राखे भइहाल्यो नि, साथी पनि हुन्छ।
हो है, तपाईँले भनेको पनि सही हो बहिनी।
साँच्चै साइली दिदी, तपाईँले त्यो पर लक्ष्मीलाई त चिन्नुहुन्छ नि है?
चिन्छु,
त्यसको खबर अहिले के छ? म त धेरै भयो त्यता नगएको, केही थाहा छ तपाईँलाई?
लक्ष्मीलाई त चिन्छु नि, उनलाई त ठिकै छ। दिनेश त घरमा छैन रे,
घरमा छैन? कहाँ गएछन् त?
बेला बेलामा ती दिनेश हराइराख्छन् रे क्या।
आ दिदी, जहाँसुकै जाउन्, बाउपट्टिको काका न आमापट्टिको मामा भने जस्तो लुतो न कन्याइ बित्थामा। साँझ पर्न लाग्यो, घरतिर जाउँ कि भनेर। ल त साइली दिदी, म फेरि तपाईँलाई भेट्न आउँछु, अहिले चाहिँ हतार छ, जान्छु है।
हस्, फेरि पनि आउँदै गर्नु न है।
हुन्छ हस्।
जाऊँ नानी हामी भित्र।
है कालिया, साह्रै थाकियो यार, बस एकछिन। हेर्न कालिया, त्यो मुस्कान कहाँ गई कहाँ गई, यत्रो सारा खोजिसक्यो यार, अहिलेसम्म फेला पारेकी होइन। त्यो गई चाहिँ कहाँ यार?
त्यही त भने, गाउँभरि खोजिसक्यौँ, अहिलेसम्म भेट्दैन, कहाँ गएछ क्यारे?
अब हेर्न कालिया, त्यो मुस्कानलाई नलगाउँ भने पाण्डुले मार्छ, अब लैजाउँ भने यत्रो सारा खोजिसक्यो, कहीँ फेला पारे होइन। के चाहिँ गर्ने होला यार, मलाई त साह्रै तनाव पर्यो।
बरु जिरे दाइ, हामी यो गाउँबाट भागेर कतै जाउँ न।
अब हेर्न कालिया, यो हाम्रो त भाग्य पनि कस्तो, जब सुध्रिन्छौँ भनेर हामी लाग्छौँ नि, अनि एउटा न एउटा दशा आइलाग्छ यार, के गर्ने होला?
कसैले नदेख्ने गरी भागेर अर्कै गाउँमा जाउँ।
अब हेर्न कालिया, हामी अस्ति पनि त भाग्नै खोजेका थियौँ, के गर्ने? त्यो पाण्डुले बाटोमा भेटेर हामीलाई समातिहाल्यो। फेरि त्यो मुस्कान गई चाहिँ कहाँ?
यो मुस्कान गाउँमा छैन, सहर फर्की जस्तो छ, कि सहरमै खोज्न जाने हो?
ए कालिया, तैँले अब त्यो सहर सानो छ भन्ने सोचेको छस्। अब यो सानो गाउँमा त यत्रो सारा संसार खोज्दाखेरि लखनतरण भएर यहाँ थकाइ लागिसक्यो हामीलाई। हेर अब त्यत्रो ठुलो सहरमा त्यो मुस्कानलाई कहाँनिर खोज्ने भन् त?
सहरमा गएपछि पक्कै भेटिन्छ, बरु त्यो पाण्डुलाई पनि नभनिकन जाउँ न।
जान त जाने, तर कहाँ जाने?
ऊ त्यो पारी गाउँमा बस लाग्छ, त्यही बस चढेर जाउँ न।
हेर कालिया, त सहर जाउँ त भन्छस्, अब हामीसँग सहर जानलाई एक रुपियाँ खल्तीमा पैसा छैन, कसरी जाने यार?
पहिला जाउँ न जाउँ, जसरी पनि म आइडिया लगाइहाल्छु नि।
ठिकै छ, तँ त्यसो भन्छस् भने जाउँ त होइन। अब
जाउँ।
काका, ए काका, किन तनावमा देख्नु भएको त?
धेरै कुरा बिग्रियो भुक्का, जता जता जे जे सम्हाल्न खोज्छु त्यही त्यही बिग्रिँदै गएको छ।
हँ? ओहो,
मलाई धेरै तनाव छ भुक्का।
भन्नाले बुझिन नि काका।
सानो कुरामा कान्छीसँग वाद विवाद भएको थियो, उसले घरै छोडेर हिँडी। अनि फेरि त्यो मुस्कान पनि अहिले गाउँमा आइछ। मलाई त्यसको अनुहारै हेर्न मन छैन। मैले बहिनीलाई भनेकै थिएँ त्यो मुस्कानलाई गाउँ नपठान भनेर, हेर्न फेरि गाउँ आइछ।
अँ साँच्ची काका, तपाईँको कान्छी बुढीले तपाईँलाई छोडेर गएको भनेको त अब मेरै आँखाले देखे सुनेको पनि हो। तर तपाईँले त्यो मुस्कानलाई किन त्यस्तो गर्नुभयो, मैले चाहिँ बुझिनँ नि।
धेरै ठुलो कारण छ भुक्का, म अहिले त्यो कारण भन्न चाहन्न। कुनै दिन समय मिलेछ भने भनौँला, आजलाई तँ कर नगर त।
तर नि काका, मैले यही प्रश्न धेरैचोटि भइसक्यो सोधेको, तपाईँले भन्नु नै हुन्न। तर आज म यो कारण जानेरै छोड्छु कि भन्नु न।
मैले भनेको मान है भुक्का, म यो विषयमा बोल्न चाहन्न।
अब भन्नै नचाहे त मैले के गर्नु, तर के रहेछ कारण बुझ्नु पाए हुन्थ्यो।
बरु पार्वती के गर्दैछ कुन्नी, जान त मन लाग्छ नि, तर के गर्नु, छोरीको घर फुत्त फुत्त गइराख्नु पनि भएन, के गर्नु।
ल काका, आफ्नै छोरी हो, जानु भइहाल्छ नि। यसो गएर के गर्दैछ कसो गर्दैछ दुःख सुख बुझ्नु भइहाल्छ नि। अनि काका, त्यो रामेको छोरीको तपाईँले बिहे गरिदिनु भएछ नि है, मलाई खुसी लाग्यो एकदम।
हो नि, आमाले सानामा छोडेर गई, त्यसको बुवा रामे पनि जाँड खाएर हल्लिँदै हिँड्थ्यो, त्यो पनि अहिले छोडेर कहाँ गयो गयो। दिदीले पनि छोडेर गइछ। त्यही भएर मैले एउटा राम्रो केटा खोजेर निसाको बिहा गरिदिएँ नि भुक्का। हेर्न भुक्का, आफूलाई त राम्रै गरे जस्तो लाग्छ, कसैको उद्धार गर्नु राम्रै कार्य हो जस्तो लाग्छ, तर के गर्नु, यस्तै हो। अहिले म जान्छु है,
काका पक्रिनु, म पनि सँगै जान्छु नि।
जाउँ जाउँ।
पिर परेको बेला एक्लै के हिँड्नु, म पनि जान्छु नि।
कहाँ गइरह हो कि यो पार्वती? फोन गरेर बोलाएपछि त आउनुपर्छ नि, आधी घन्टा हुन लागिसक्यो। कस्तो हो कि मान्छे पनि। उफ, आयो? तिमीलाई मेरो बानी थाहा छ नि होइन, म कसैलाई कुर्दिनँ अनि बाटो हेर्दिनँ भन्ने कुरा।
मलाई पनि कसैलाई कुर्ने र कुराउने बानी छैन दिदी, यसो परिस्थितिको कारणले मात्र हो क्या आज थोरै ढिलो भयो, नरिसाउनु न।
अब रिसाएर पनि के गर्नु र, काम मिलेर गर्नु छ। अनि अबको हाम्रो योजना के हुन्छ त पार्वती? मेरो योजना सफल हुनु पर्यो, अरू कुरा मलाई थाहा छैन।
तपाईँ तपाईँको योजनामा सफल हुनु भनेको म सफल हुनु हो माया दिदी। त्यही भएर तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई पूर्ण रूपमा म साथ दिनेछु।
तिमी छौ र त म आफ्नो योजना बनाउन सफल भएको छु र मलाई पुरा विश्वास छ म मेरो योजनामा सफल हुन्छु। अरू कुरा मलाई थाहा छैन। तिम्रो ससुरो मलाई जसरी पनि चाहिन्छ।
यदि मेरो बुढोलाई केही हुँदैन भने म तपाईँलाई पूर्ण तरह साथ दिन्छु। मेरो ससुरा तपाईँको भयो माया दिदी।
सिधा औँलाले घिउ आएन भने औँला बङ्गाएर कसरी घिउ निकाल्नुपर्छ त्यो मलाई राम्रोसँग आउँछ।
र अर्को कुरा, म आफूले चाहेको कुरा पाउन जुन हदसम्म जान पनि तयार छु। कुरा बुझ्यौ होइन?
तपाईँ र म उस्तै उस्तै नै हो कि माया दिदी, चाहेको चिज आफ्नो हातमा पारेरै छाड्ने हो।
तिम्रो बुढो तिम्रै साथमा हुन्छ, तर मलाई तिम्रो ससुरो यानि कि दिनेश जसरी पनि चाहिन्छ। यसमा तिमीले मलाई साथ दिनुपर्छ। दिन्छौ नि होइन?
मैले वचन दिइसकेँ नि माया दिदी, बरु म अहिले जान्छु, फेरि यहाँ कसैले देख्यो भने गाह्रो हुन सक्छ।
ल ल अहिले जाऊ।
हुन्छ दिदी।
ल अनि सुन त, मैले बोलाएको टाइममा चाहिँ खुरुक्क आउने, यसरी कुरेर बस्ने मेरो बानी छैन के, बुझ न।
हस् हुन्छ माया दिदी, बुझेँ।
ल।
हस्।
छिटो। ओए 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 जिरेकाले, ओए ओए यहाँ आइज।